कति बेला गाडी आएर यहाँ घुमायो, यो सब यो फुटालिदिएछ कि यसरी, यो पुरा यो भित्रसम्म फुटालिदिएको छ कि। यो चाहिँ यस्तो देखाएको छ, यो बाहिरबाट पनि प्लेट लाग्यो भने अनि झन् राम्रो देखिन्छ, ट्याप्प लाग्छ यो यसरी। फाइनल ग्यास आज चाहिँ हाम्रो दाइले चाहिँ यो बत्तीको यो सामानहरू जुन यहाँ यस्तोमा हाल्नुपर्ने थियो, आधा सामान भन्नाले अलिकति यसमा बाँकी छ, अरू लागिसकेको छ हाम्रो फ्लोरमा। र यहाँ चाहिँ आज घोराइदेखि चाहिँ सामान ल्याएर आइसक्नु भएको छ। र यहाँ के के छ हेरौँ। अब चाहिँ यहाँ फटाफट हामीले यिनीहरूमा यो वायरिङको काम भइसकेको छ र बोर्डहरू प्लेटहरू लगाउने काम पनि अब छिटै सकिन्छ। ल हेर रोशन यता। ओहो, स्विचहरू त फरक आएछ
त्यो पनि पैसा
जस्तै यो र यो
हेर्नु नि, साउन्डबाटै थाहा हुन्छ नि।
सामानहरू चाहिँ हाम्रो यति छ, यहाँ पनि छ, यता पनि छ। यो चाहिँ ऊ त्यहाँ हाल्ने हो, त्यो मम्मी पनि आइसक्नु भएको छ। यो पनि स्विचहरू रहेछ यहाँ। म चाहिँ तपाईँहरूलाई यसमा फिटिङ गर्न लागेको यताउता सबै म तपाईँहरूलाई देखाउनेछु। यहाँ हाम्रो लाउरेले यहाँ एक्सर्साइज गर्दैछ अहिले, यता यहाँ फिट गर्दै हुनुहुन्छ। यो सबै स्विचहरू रहेछन् यिनी। यहाँ यो प्लेट, यता पनि यो पहिलाको सामानहरू छ यहाँ, र यो चाहिँ नयाँ फिट हुँदैछ। यहाँ चाहिँ यस्तो देखाएको छ, यो बाहिरबाट पनि प्लेट लाग्यो भने अनि झन् राम्रो देखिन्छ, फिनिसिङ लुक्स आउँछ। यहाँ यो ठुलो बोर्ड प्लेट, हजुर
दुईवटा खालि हुन्छ, दुईवटा खालि हुन्छ,
कहाँनिर
तिनवटा खमैये,
यो चाहिँ यहाँको ट्याप्प लाग्छ यो यसरी
4000 500। छिटो भनेको यही हो कि दुनियाँमा।
राख्नुहोस् न। पहिला त 5 रुपियाँ छ त दाइ यसमा, यो राख्नुहोस्, किन फाल्ने यो बेकार। अहिले थोपा थोपा गरी अहिले कति स्विच छ नि यहाँ अहिले, ल 400-500 भयो भने पनि पेट्रोल हाल्ने पैसा हुन्छ,
दिने होइन होला त,
दिन्छ, किन नदिनु।
दिन्छ र?
जाने 4-5 लाग्छ, जाने 4-5 लाग्छ।
नाइ नाइ, कहिले काहीँ गएको बेला
यो साथी लानु पाउँछ कहिले गइहाल्छ नि धुनमा के त्यति बेला त
त्यति बेला काम हुन्छ नि दाइ, किन ऊ दिएको चिज त राख्नु परेन।
दिन चाहिँ दिन्छ। त्यही त अब त्यसमा पनि छ, स्टिकर 5 रुपियाँ छ,
सबैमा छ कि यो सामानहरू सबैमा दिएको हुन्छ, यसमा पनि दिएको थियो।
15 रुपियाँ त यहीँ भइगयो त तपाईँको। के चाहियो अरू तपाईँलाई? 3000।
यहाँ चाहिँ अब सबै सामान भनेको आएछ। र यो चाहिँ अब यो घरमा अब काम छैन नि त, मोबाइल मात्रै चार्ज गर्ने भयो। अब ल्यापटपहरू राम्रोसँग त्यसले चार्ज नगर्ने भएको हुनाले यो चाहिँ चेन्ज गर्नुपर्ने भयो हामीले। यो कार्टुन नै यो चेन्ज गरेर 6को अनि यस्तोमा ल्याउनु पर्ने देखियो। यो चाहिँ ठिक छ, यो ठिक छ। अब यस्तै यही सेम साइजमा अब 6को योलाई ल्याउनु पर्ने भयो, यो चाहिँ चेन्ज गर्न पर्ने भयो। सामान चाहिँ छुट्याउँदै हुनुहुन्छ यता दाइले। अब फिर्ता गर्ने सामानलाई फिर्ता गर्ने अनि यहाँ युज हुने सामानलाई यहाँ राख्ने भनेर। जे होस् अब आजै
तपाईँको दुःख मात्रै भयो त्यहाँ, डबल दुःख हुँदैन।
अब घरै जाने कुरा गर्दै हुनुहुन्छ सामान चेन्ज गर्नलाई।
एकैछिन त्यहाँ बसेर उ गर्दाखेरि डबल दुःखै भयो।
त्यो मान्छेले पसलेले अलिक फरक सामान पठाइदिएछ भनेको भन्दा।
आधा काम सकिएर सोचेको थिएँ कि।
हेर्नुहोस् त, मजाले पानी परिरहेछ अहिले। हिजो रातिदेखि पानी पर्न थालेको, अब अहिलेसम्म पानी परिरहेछ। अब भोलि बिहान नि पर्सि शनिबार बिहानसम्म पानी पर्ने भनेर न्युजले देखाइरहेछ। मजा आनन्दले पानी परिरहेछ। होस्, पानी परेको त राम्रो त लाग्छ, तर यो पानीले कोहीको पनि हानि नगरोस्। हेर्नु त, पुरा पानी मजाले परिरहेछ।
हुन्छ नि त, हो कि नै?
भिनाजु आउला त, भिनाजु आउला
त्यही भएर अर्कोलाई फोन गऱ्यो जसले हाम्रो त सामान भइगयो हो।
जाडो छ, घर खोल्नु त भिनाजु आउनु। तातो छ क्या तपाईँको शरीर? म त जाडो सिजनमा चिसो हिउँ जस्तो हुन्छ, गर्मी सिजनमा पनि तातो हुन्छ मेरो हात त। ठ्याक्क उल्टो हुनुपर्ने, सुल्टो हुन्छ। तपाईँको फेरि उल्टो रहेछ। तपाईँको जाडो सिजनमा अहिले चिसो छ नि त बाहिर मौसम, पानी परिरहेको छ, चिसो छ। तपाईँको यो कति चिया तातो छ हात, तर मेरो फेरि उल्टो, चिसोमा झन् चिसो हुन्छ, गर्मीमा झन् गर्मी हुन्छ कि। ए मम्मी तातो छ। मम्मीले यहाँ चिया ल्याइदिनु भयो, Black tea.
ल्याउनु न, आफूले ल्याउनु न।
Mummy तपाईँलाई पनि ल्याउनुहोस्, यतै बसौँ ल। यहाँ मजाले यहाँ पानी परिरहेको छ कि, अघि पनि देखाएको थिएँ मैले तपाईँहरूलाई। र अब आज बत्तीको काम पनि भएन, अब घोराइ जानुभयो कि भएन साट्नलाई। र भाइ यता छ। र मेरो कपडाहरू चाहिँ मैले हिजो धोएको थिएँ, सुकेकै छैन कि पानीले भिजेर। त्यस मौसम एकदम राम्रो छ, चिया पनि छ। के हाम्रो यहाँ भान्जा पनि आइसक्यो। भान्जा चिया भाती खायौ? ल गाइस, पानी परिरहेछ मौसम सँगसँगै ब्ल्याक टी र पोलेको मकै पनि मम्मीले ल्याउँदै हुनुहुन्छ। आफ्नै बारीको खोकी पनि लागिरहेछ, तर मकैहरू यताउता पनि खाइरहेछ, ठिक छ। पोलेको मकै पनि मम्मीले ल्याइसक्नु भएको छ, यता मम्मीले पनि खाँदै हुनुहुन्छ र भाइले पनि खाँदैछ। हामी गफ गफ चलिरहेछ, यहाँ भान्जाहरूले पनि खाँदैछन्, यता पानी पनि परिरहेछ।
The next day.
ल गाइस, यहाँ आज बर्बाद भयो हाम्रो घर अगाडि। यहाँ कति बेला गाडी बिहान हामी 6 बजे, हिजो रातिभरि नै पानी परिरहेको थियो, 6 बजीतिर मम्मी बाहिर निस्किँदा यहाँ यस्तो थिएन अरे। कति बेला गाडीले आएर यहाँ घुमायो, यो सब यो फुटाल्दैछ कि। हामी अनुसन्धान पनि गऱ्यौँ तर केही उपाय लागेन। ठिकै छ अहिले चाहिँ। अब यो यत्तिकै यस्तो हुनुभन्दा फेरि हामी आफैले यसलाई भाटेर मिलाउँदैछौँ। यसरी यो पुरा यो भित्रसम्म फुटालिदिएको छ कि। ल फाइनल गाइस, यसलाई चाहिँ हामीले यहाँ यो मिलाइदिइसकेका छौँ र यो पनि यहाँ यस्तो बनाइयो र बरालेर पनि एकदम मैले क्लिन गरिदिइसकेको छु। हेर्न सक्नुहुन्छ यता सब रेडी भइसक्यो। र यसलाई चाहिँ हामीले यस्तो बनायौँ अहिले काम चालुलाई। हल्का काम गर्ने बित्तिकै बाहिर हल्का घाम पनि छ नि त, त्यही भएर एकदमै पसिना आयो अहिले, यो एकदमै पसिना नै हो। म चाहिँ अब एकछिन नुहाएर फ्रेस हुन्छ। फाइनली गाइस, अहिले चाहिँ म फ्रेस पनि भइसकेँ अनि कपाल चिसै नै छ, भर्खरै नुहाएर सकेँ। र आजको भिडियो पनि अब अन्तिम गर्ने समयमा आइसकेको छ। र हजुरहरूले अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद गाइस। कस्तो लागिरहेछ, के लाग्छ र अब नहुने इन्सिडेन्ट बेला बेलामा अब सोच्दै नसकेका कुराहरू घट्छन् नि त लाइफमा, कहिले के कहिले के। अब हिजो अब घरको त्यो जुन प्लेटहरू लाउने भनेर अब हिजो सामानहरू लिएर आएको, जुन घोराइबाट आएको थियो त्यो सामान दाङ घोराइदेखि, त्यो सामान पनि भनेको नआइदिएर हिजोको त्यो काम पनि भएन र भ्लग चाहिँ कन्टिन्यू गर्न पाएको थिइनँ। र आज चाहिँ अब के भइदियो भनेदेखि आज डे 2 र बिहान हिजो अस्तिदेखि पानी ननस्टप परिरहेछ कि, अनि पानी परिरहेको हुनाले अब बिहान अब 6 बजीतिर पनि पानी परेकै थियो बिहानसम्म। र बिहान त्यति थाहा भएन, घरदेखि बाहिर निस्केको थिएनौँ। र बिहान कति बेला हो गाडी आएर चाहिँ ब्याक गर्दाखेरि हाम्रो त्यो गेट बाहिर चाहिँ त्यो छरीहरू राखेको छ कि, आधा प्लास्टर गरेर आधा चाहिँ बाटोलाई जग्गा छोडिरहेको थियो। त्यसैमा कसले गाडी घुमाएर चाहिँ त्यो एकदम बर्नआउट भएछ, दुइटै टायर त्यो उसमा गिट्टीमा भाँसिएछ कि।
त्यसपछि अनि उता त्यो बाइक हिँड्नलाई मात्र प्लास्टर गर्यो, त्यसमा गाडीको टायर चढाएर पुरा फुटालिदिएको थियो। हजुरहरूले हेरिसक्नु भयो होला योभन्दा अगाडि। र त्यही कुरालाई चाहिँ अब बनायो भर्खरै, अनि त्यसलाई भाटेर अनि जे जस्तो हुन्छ बनाएर हामी दुई भाइले चाहिँ सक्यौँ। र यो घटना यस्तो भएको चाहिँ दुईचोटि भइसक्यो। अनि हामीले चाहिँ एकचोटि आफूले बनाएको थियौँ, र फेरि पनि त्यस्तै गरिदिएको हुनाले अब एकचोटि इन्भेस्टिगेसन गरेर हुन्छ नि को हो के हो भनेर। अब हाम्रोमा सिसिटिभी क्यामेरा राख्ने भन्दा पनि त्यस्तै भए चाहिँ राखेको थिएन, र तल चोकमा चाहिँ क्यामेरा थियो कि, त्यही भएर यो भएको चाहिँ 6:15देखि 7को बिचमा हुनसक्छ भन्ने ठमिया थियो। किनभने मम्मी 6 बजे उठ्नु भएको थियो, त्यति बेला चाहिँ केही पनि भएको थिएन अरे। अनि त्यही भएर अनि बिहान उठ्दा त्यस्तो देख्यो, अलिक नराम्रो लागेर हामी पुलिस चौकी पनि गयौँ, यहाँ चोकको पुलिसलाई पनि सोध्यौँ दुई भाइले, अनि तिनीहरूले चाहिँ केही पनि देखेनौँ भन्ने कुरा गरे। र चौकी गएर त्यो सिसिटिभी फुटेज हेर्दा चाहिँ रातभरि बत्ती नभएको हुनाले क्यामेरा पनि चल्या रहेनछ, त्यहाँको मोनिटर पनि चलेको थिएन। त्यही भएर अनि त्यत्तिकै आइहाल्यौँ हामी, ठिकै छ भनेर। अनि हामीले नर्मल्ली आफूले जाने जति गएर अनि फ्रेस भएर अहिले यहाँ बसिया चाहिँ कहिलेकाहीँ यस्तै हुन्छ भने जस्तो हुँदैन। ठिकै छ। अब घोराइदेखि सामान पनि, यो बत्तीको सामान पनि भोलिसम्म आइपुग्छ होला, अनि त्यसपछि काम कन्टिन्यू हुन्छ। तपाईँहरूलाई के कस्तो हुन्छ म अपडेटहरू दिने नै छु। होप तपाईँहरूलाई आजको भिडियो राम्रै लाग्यो होला। फेरि पनि हामी नयाँ नयाँ कन्टेन्टमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।